संगच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवा भागं यथा पूर्वे सञ्जनाना उपासते, सञ्जनाना उपासते, सञ्जनाना उपासते। ॐ संगच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवा भागं यथा पूर्वे सञ्जनाना उपासते, सञ्जनाना उपासते, सञ्जनाना उपासते। नमस्कार। आँखा अन्वेषणको खोजी सत्यताको एक्सप्लोर नेपाल टेलिभिजनको प्रस्तुति योग साधनामा यहाँलाई स्वागत छ। योग प्रस्तोता म जमुना थापा। दर्शकवृन्द, आज हामीले केही ध्यानको लागि हामी ध्यानमा जान कसरी मद्दत गर्छ, कुन कुन आसन गर्नुपर्छ र कुन कुन प्राणायाम गर्नुपर्छ, ध्यान भनेको के हो भन्ने कुरालाई लिएर यही विषयवस्तुमा रहेर हामीले छलफल गर्नेछौँ र योग अभ्यासहरू र ध्यानको स्वयं आफै प्र्याक्टिस गर्नेछौँ। हजुरहरू हेर्दै हुनुहुन्छ एक्सप्लोर नेपाल टेलिभिजन। हाम्रो दैनिक रूपमा बिहानको समयमा हामीले छुट्टा छुट्टै विषयवस्तुमा योग साधनाहरू गर्नेछौँ। साना बच्चादेखि लिएर वृद्धसम्मकालाई मिल्ने गर्ने योगहरू हामीले गर्दैछौँ। योग भनेको के हो त भन्ने विषयवस्तुलाई लिएर सानो केही छलफल गरौँ, कुराकानी गरौँ। योगमा जानुभन्दा पहिला योग के हो, योग किन गर्नुपर्छ, योग कस्ता कस्ता व्यक्तिले गर्ने भन्ने विषयवस्तुलाई लिएर छोटो कुराकानीमा म यहाँहरूलाई राख्छु। योग भनेको जोड हो, जसले हाम्रो शरीर, मन, आत्मालाई परमात्मासँग जोड दिन्छ। हाम्रो यो शरीर भनेको पुरुष तत्त्व हो, हामीलाई प्रकृतिसँग पनि कनेक्सन गराउँछ, जोड दिन्छ र त्यो परम आत्माको जुन जुन आनन्द चाहिँ हामीलाई प्राप्त हुन्छ। जो मान्छे योग गर्नुहुन्छ उहाँको दैनिक रूपमा कार्यकुशलता हुन्छ। जस्तै भगवान श्रीकृष्णले भन्नुहुन्छ श्रीमद् भगवद् गीतामा, समत्वं योग उच्यते हो, समभावमा रहनु सिक्नु यो नै योग हो। कर्म योगः कर्मसु कौशलम, हरेक कर्मलाई कुशलता प्रदान गर्नु पनि योग हो। यही उद्देश्यको साथ हरेक ठाउँ ठाउँमा बच्चादेखि वृद्धसम्मका हरेक वर्गलाई जोड्नको लागि हामीले यो एक्सप्लोर नेपाल टेलिभिजनमा दैनिक रूपमा हामीले छुट्टा छुट्टै विषयवस्तुमा हामीले कुराकानी गर्छौँ र यो पहिल्यैदेखि नै हाम्रो पुरातन है, पहिलादेखि नै हाम्रो सृष्टिकालदेखि नै हाम्रा भगवानहरू ऋषिमुनिहरूले यो योग साधना गर्दै आउनुभएको थियो र महर्षि पतञ्जलि अनुसार योगलाई उहाँले चित्तवृत्ति निरोध भनेर भन्नुभएको छ है। वेद व्यासजीले भन्नुभएको छ, महर्षि वेद व्यासजीले भन्नुभएको छ कि समाधि योग भनेर भन्नुभएको छ। जस्तै योग चित्तवृत्ति निरोध भन्नाले के हो त भन्दाखेरि हाम्रो मनमा हरेक वृत्तिहरू उत्पन्न हुन्छन् हैन, ती मनमा राम्रा विचारहरू नराम्रा विचारहरू उत्पन्न हुन्छन् हो। योगको माध्यमबाट हामीलाई त्यसलाई निरोध गरिदिनु, बन्द गरिदिनु नै योग हो। योग केवल ध्यान, आसन, प्राणायाम मात्रै नभएर कार्यकुशलता, हाम्रो जीवनलाई एकदमै जिउन सिकाउने जीवन विज्ञान, जसरी हाम्रो जीवनलाई सरल तरिकाले हामी कर्म गर्दै जान्छौँ, कर्म गर्दै गर्ने बेलामा पनि हामीलाई सहज रहेर हामीलाई कार्यकुशलता प्रदान गर्नु नै योग हो है।
दर्शकवृन्द, योग चिकित्सा पद्धति पनि हो, योग जीवन जिउन सिकाउने एउटा कला हो। यसमै रहेर हामीले गर्नेछौँ। हाम्रो मूल उद्देश्य यो रहेको छ। हजुरहरू जति पनि हेर्दै हुनुहुन्छ एक्सप्लोर नेपाल टेलिभिजन, यहाँहरू सधैँभरि दैनिक रूपमा हामीसँग जोडिएर हजुरले यी लाभहरू लिन सक्नुहुनेछ। ल आउनुहोस्, हामी विषयवस्तुतर्फ लागौँ। आज हामीले विशेष गरेर ध्यान भनेर राखेका छौँ। ध्यान गर्नु पूर्व गर्ने आसनहरू हामीले केही आसनहरू गर्नेछौँ र हामी ध्यानमा प्राणायामहरू गर्नेछौँ। ती प्राणायाम गरेर लास्टमा हामी ध्यानको अभ्यास पनि गर्नेछौँ है त। सबभन्दा पहिला आफूलाई एकदमै सहज स्थितिमा राख्नुहोस्। हजुरहरूले कपडाहरू पनि एकदमै खुल्ला खालको, आफूलाई टाइट नहुने खालको लगाउनु पर्ने हुन्छ र स्वच्छ हावादार एउटा कोठामा राख्नुहोस्। अनि हजुरलाई कुनै पनि मृगछाला या म्याटहरू राम्रोसँग ओछ्याएर हजुरहरू सहज स्थितिमा बस्न सक्नुहुन्छ। दुवै हातहरूलाई सर्वप्रथम ज्ञान मुद्रामा राखौँ र हामी पवित्र ओमकारको ध्वनि गुन्जाउँछौँ। सबैजना सुरुवात गरौँ। सबभन्दा पहिला हामी पवित्र ओमकारको ध्वनि गुन्जाउँछौँ। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। बिस्तारै यो ओमकारको ध्वनि र यो मन्त्रको प्रभाव मेरो शरीरमा, मस्तिष्कमा र वरिपरिको वातावरणमा पारिरहेको पोजिटिभ भाइब्रेटलाई महसुस गर्नेछौँ। एकदमै शान्त रहनेछौँ। आइरहेको श्वास, गइरहेको श्वासलाई साक्षी भाव, द्रष्टा भावसँगै हेर्दै अबको यो समय, यो आफ्नो समय, यो मेरो समय, हामी सधैँ बिहानको यो ब्रह्म मुहुर्तमा आफ्नो शरीरलाई, मनलाई, आफूलाई साध्ने बानी बसाल्नु पर्ने हुन्छ। सबैजनाले बिस्तारै दुवै नयनहरूलाई हल्का रूपमा खोलिदिनुहोस्। धन्यवाद। दुवै गोडालाई अगाडि खोलिदिनुहोस्। केही हामीले थोरै केही अभ्यासहरू गर्छौँ, त्यस पछाडि हाम्रो शरीरको जति पनि नसाहरूलाई खोल्ने, ओपन गर्छौँ। त्यस पछाडि ध्यानको लागि हामीलाई सहज हुन्छ आसन गर्ने बेलामा पनि, अनि हामी तुरुन्तै ध्यानमा जाँदाखेरि पनि हामीलाई रिल्याक्स हुने गर्दछ। बिस्तारै दुवै हातहरूलाई यसरी राखिदिनुहोस् त, अनि थोरै यो औँलाहरूलाई स्ट्रेचिङ गर्नुहोस्, पुरा तन्काइदिनुहोस्, यसरी खुम्चाइदिनुहोस्, अनि यसलाई तल माथि पनि गरिदिनुहोस्, तल माथि यसरी चलाइदिनुहोस्। यो एउटा सूक्ष्म व्यायाम पनि हो, सूक्ष्म व्यायाम है, सूक्ष्म भनिन्छ तर यसको काम चाहिँ एकदमै ठुलो छ है। र यसरी अर्थराइटिसहरूको लागि हैन, सन्धिवात आमवातको लागि पनि हामीले यसरी गर्न सकिन्छ। बिस्तारै घुमाउनुहोस् त, हो, क्लकवाइज पनि घुमाउनुहोस्, एन्टी क्लकवाइज पनि घुमाउनुहोस् ल, एकदमै सहज हुने गरेर। अनि हजुरको यो घुँडा सम्बन्धी है, घुँडा सम्बन्धी यसरी हामीले घुँडालाई पनि अलिकति खोल्ने, यसलाई सङ्कुचन गर्ने अनि ढिला छोड्ने है, यसरी हो, जुन खुचुक खुचुक गरेर हामीले यसलाई चाहिँ एकैछिन चलाइदिउँ है। अनि त्यस पछाडि बिस्तारै दुवै गोडालाई यसरी ल्याउनुहोस् त, जोडिदिनुहोस्, दुवै गोडालाई जोडिदिनुहोस्। अनि यसलाई चाहिँ बटरफ्लाई आसन पनि भनिन्छ है। यसले हामीलाई हिप जोइनिङ ओपन गर्नको लागि र दाजुभाइहरूको लागि हैन, पुरुषहरूको लागि प्रोस्टेट ग्रन्थि जसको समस्या हुन्छ नि, हो, उहाँहरूको लागि यसले चाहिँ राम्रो काम गरिरहेको हुन्छ भने महिला दिदीबहिनीहरूको लागि पाठेघर सम्बन्धीको समस्या हुनसक्छ, श्वेत व्रत हैन, कसैलाई सेतो पानी बग्ने समस्या हुनसक्छ। अनि मेन्सुरेसनको बेलामा कहिलेकाहीँ अलिकति पेटहरू दुख्ने, ढाडहरू दुख्ने समस्या पनि हुनसक्छ। त्यो समस्याबाट हामी छुटकारा पाउनको लागि पनि यो दैनिक रूपमा हजुरले बटरफ्लाई आसन, यो पुतली आसन हैन, यसलाई चाहिँ हजुरहरूले गर्नुभयो भने राम्रो हुन्छ। यसरी दुवै हात गोडालाई यसरी जोडिदिनुहोस्, नजिकै आफ्नो मूलाधारको नजिकै हैन, एनसको नजिकै हाम्रो कुर्कुच्चालाई पुर्याउनुहोस्। त्यस पछाडि यसरी लक गरेर अनि यहाँ चरक्क समाइदिनुहोस् अनि त्यसपछि लैजानुहोस् है। यसले हामीलाई आसनहरू गर्दाखेरि हामी अलिकति लामो समयसम्म बस्न सक्छौँ। कसैलाई पद्मासन हैन, सुख आसनमा बस्दाखेरि पनि खुट्टाहरू गल्न थाल्छ, यसरी तल जाँदैन हाम्रो हैन, यो घुँडाको भाग चाहिँ तल जाँदैन हो। हाम्रो शरीर बडीलाई एकदमै फ्लेक्सिबल गराउनको लागि यो आसन गर्दाखेरि एकदमै राम्रो। अनि यसरी पुस गरेर तल लैजानुहोस् अनि माथि ल्याउनुहोस्, तल लैजानुहोस्, माथि ल्याउनुहोस् त यसरी, गुड। अब यति गरिसके पश्चात अब सिधा बस्छौँ र हाम्रो यो कम्मरदेखि तलको केही अलिकति हामीले नस नाडीहरूलाई खोल्ने, ओपन गर्ने काम गर्यौँ भने अब माथि हातको पनि बिस्तारै है श्वासलाई लिने अनि छोड्ने है, लिने छोड्ने गर्नुहोस् त, लिने छोड्ने, लिने छोड्ने, लिने छोड्ने, अनि अलिकति यसरी हल्लाइदिनुहोस् हो। यसले हाम्रो जति पनि यो पाता दुख्ने हैन, अनि त्यसपछि फ्रोजन सोल्डरहरू, अब कसैलाई कपाल कोर्न पनि मिल्दैन, त्यसको लागि यो अलिकति हामीले यति मात्रै गऱ्यौँ भने पनि हाम्रो यो नसाहरूमा शुद्ध वायु, शुद्ध अक्सिजन, शुद्ध हाम्रो रगतहरू राम्रोसँग सञ्चालन हुने गर्छ है। बिस्तारै यसरी चलाइदिनुहोस् अनि तल माथि तल माथि यसरी यो कलाइलाई मात्रै है, यो कलाइलाई मात्रै माथि तल माथि तल माथि तल माथि तल, दायाँ बायाँ गरिदिनुहोस्, यसरी दायाँ बायाँ गरिदिनुहोस्। यति गरिसके पछाडि अब यसरी जोडिदिनुहोस् त, अनि यसरी घुमाइदिनुहोस्। आफ्नो सोल्डरको सिधा राख्नुहोस् हातलाई, सिधा राख्नुहोस्, सिधा राख्नुहोस्। गल्न सक्छ, हात दुख्न सक्छ हैन। योगमा हजुरको दुखाउनु पर्छ, योगमा दुखेको त्यो दीर्घकालीन हुँदैन। हजुरको यति गर्ने बेलासम्मको लागि दुख्यो, त्यसपछि छोडिहाल्छ। फेरि विपरीतबाट पनि हामीलाई कुनै रोगले दुख्यो भने त जिन्दगीभरि दुखिरहेको हुन्छ। योग गर्दाखेरि हामीले अलिकति दुखायौँ भने त्यो योग गर्ने बेलासम्म दुख्यो, त्यस पछाडि फेरि दुख्दैन। शान्त रहनु। अब यसरी पुरा यसरी ल्याउनुहोस् त हातलाई अगाडि यसरी है। सोल्डर धेरै तल नलैजानुहोस्, धेरै माथि पनि नराख्नु, आफ्नो सोल्डरको सिधा राख्ने। यसरी बानी बसाल्नुहोस् त। एकछिन यो करकर दुख्न सक्छ, दुख्न दिनुहोस्। यसरी हामीले बिहानको यो शुद्ध वायु, शुद्ध अक्सिजनलाई आफ्नो शरीरभित्र ग्रहण गर्दैछौँ है। यसको प्रभावले हाम्रो शरीर मात्रै निरोगी नभएर हाम्रो मस्तिष्कलाई पनि निरोगी बनाउँछ है। योग भनेको हजुरको शारीरिक रूपमा, मानसिक रूपमा र आध्यात्मिक रूपमा र सामाजिक रूपमा आफ्नो जीवनलाई एकदमै सुदृढ बनाएर जीवन जिउन सिकाउने एउटा कला हो है योग। अब बिस्तारै यसरी राख्नुहोस् अनि हातलाई यसरी माथि उठाउनुहोस् त। हो, हाम्रो यो भाग छ नि, यो भागलाई चाहिँ गोलो गरी घुमाइदिनुहोस् हो यसरी।
यदि हजुरलाई गाह्रो छ भने यसरी पनि गर्न सकिन्छ, हो यसरी पनि गर्न सकिन्छ है। यसरी घुमाइदिनुहोस्, घुमाइदिनुहोस्, नभए यसरी हो कुइना जोडेर ल्याउने, अनि फेरि पछाडिबाट है यसरी, नभए यसरी हो घुमाइदिनुहोस् यसरी। पुरा माथि जाँदाखेरि श्वासलाई लिने, तल आउँदाखेरि श्वासलाई छोड्ने। हाम्रो यो सबै यो शरीरहरू श्वास प्रश्वासको खेल हो। हामीले यति गर्दाखेरि पनि श्वासलाई मिलाएर गऱ्यौँ भने एकदमै छिटो हामीलाई लाभ दिने काम गर्छ। ल घुँडामाथि हात राख्नुहोस् अनि पुरा यसरी चलाइदिनुहोस् त, यसरी चलाइदिनुहोस्। यसरी श्वास र प्रश्वासलाई पुरा माथि जाँदा श्वासलाई लिने, तल आउँदा श्वासलाई छोड्ने। यसलाई चाहिँ एन्टी क्लकवाइज पनि गराइदिनुहोस्। यसरी घुमाइदिनुहोस् बिस्तारै। अब पुरा है गर्दन हाम्रो अब यहाँसम्मको लागि त भयो, अब गर्दनदेखि माथिको लागि फेरि हामीले पुरा श्वासलाई छोड्नुहोस्। यति बेला श्वासलाई छोड्नुहोस् अनि बिस्तारै घुमाइदिनुहोस् त। हो दायाँबाट, हो माथि जाँदाखेरि श्वास लिने, जब तल आउनुहुन्छ श्वासलाई छोड्ने। एकदमै रिल्याक्स भएर गर्नुहोस् है, आनन्दित भएर। कुनै पनि अभ्यास गर्दाखेरि आफू खुलेर आनन्दित भएर गर्न जरुरी हुनुहुन्छ है। हामी जहिले पनि एकदमै आनन्दित हुन जरुरी छ। यो योगले यही आनन्दित हुन सिकाउँछ। यसलाई एन्टी क्लकवाइज पनि गराउनुहोस् त फेरि, क्लकवाइज एन्टी क्लकवाइज। हामीले 3 पटक दायाँबाट घुमायौँ भने 3 पटक बायाँबाट, 5 पटक दायाँबाट घुमायौँ भने 5 पटक बायाँबाट घुमाउन जरुरी छ। अब बिस्तारै श्वासलाई छोड्दै गर्दनलाई मात्रै टर्न गरिदिनुहोस् ल दायाँतिर। शरीर अगाडि छ, हजुरको गर्दनलाई मात्रै टर्न गरिदिनुहोस्। एकैछिन रिल्याक्स हुँदै अगाडि आउनुहोस्। फेरि यति बेला श्वासलाई लिनुहोस्, श्वासलाई छोड्दै बायाँतिर टर्न गरिदिनुहोस् गर्दनलाई मात्रै। अगाडि आउनुहोस्। अब बिस्तारै फेरि माथितिर लैजानुहोस् त, श्वासलाई छोड्दै माथि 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 पुरा। यति बेला पुरा श्वासलाई लिनुहोस्, तन्किरहेको छ, श्वासलाई लिनुहोस् अनि श्वासलाई छोड्दै तल, फेरि श्वासलाई लिँदै माथि, बिस्तारै गर्नुहोस् ल, बिचमा आउनुहोस्। यति गरिसके पछाडि हामीले जुन तल जुन कुर्कुच्चादेखि औँलाहरूदेखि खुट्टाको औँलाहरूदेखि हाम्रो हातको औँलाहरू घाँटीसम्म आँखासम्म हरेक यो टाउकोभरिको सबै हामीले गरिसक्यौँ। यसलाई भन्छ सूक्ष्म व्यायाम है। यति गरिसकेपछि हाम्रो शरीर अब योगासन गर्नको लागि र ध्यानहरू गर्नको लागि प्राणायाम गर्नको लागि तयारी भइरहेको छ। अब हामी सुरु गर्छौँ। सबभन्दा पहिला एकैछिन सबैजना उठ्नुहोस् अनि उठे पश्चात अनि हामी गर्छौँ ताडासन। ताडासनको लागि दुवै हातहरूलाई लक गर्नेछौँ। लक गरौँ दुवै हातहरू र बिस्तारै माथि उठाउनुहोस् त, माथि उठाउनुहोस्, माथि उठाउनुहोस्। अनि त्यस पछाडि बिस्तारै माथि। गुट एकदम राम्रो भइरहेको छ, गुट एकदमै सिधा माथि उठाउनुहोस्, एकछिन तनक्क तन्काउनुहोस्। कुनै पनि दृष्टि, हजुरको दृष्टि कुनै पनि स्थानमा बिन्दुमा केन्द्रबिन्दु गरिदिनुहोस्। एकैछिन अत्याधिक एकदमै रिङ्गटा लाग्ने हैन, भेरिकोज भेन्स, मोटापा धेरै अत्याधिक छ भने यो आसनलाई धेरै बेरसम्म होल्ड गर्न हामी सकिँदैन। यसलाई सावधानीको अनुसार गर्नुपर्ने हुन्छ। यसलाई भन्छ ऊर्ध्व ताडासन। ऊर्ध्व ताडासन भनेको के हो त भन्दाखेरि जो समुद्रको छेउछाउमा हामीले रुखहरू देख्छौँ होइन, रुखहरू त्यो सिधा माथि गइरहेको रुखहरूलाई त्यसलाई ताडको रुख भनेर भनिन्छ है। त्यस्तै गरेर हामीले यो शरीरलाई पनि ताड जस्तै गराउने है। हो, योगको रचयिता शिव भगवानले होइन यो पहिला हजुरको सृष्टिकाल लगत्तै उहाँले 84 लाखवटा योगासनहरू गरेर उहाँ त्रिकालदर्शी बन्नुभयो। त्यस्तै गरेर हरेक किराकिरी हैन, बोट बिरुवा, हरेक जनावरबाट हामीलाई एक एक आसनहरू छन् र मानव जीवनको लागि कुन कुन आसन गर्नको लागि उपयुक्त हुन्छ र कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो योग को प्रणेता, अहिलेका है प्रणेता महर्षि पतञ्जलिले हामीलाई बिस्तारै व्याख्या गरिदिनु भएको छ। त्यो अनुसार हामीले योगहरू गर्नेछौँ। बिस्तारै श्वासलाई तल छोडेर दुवै हातहरूलाई तल राख्नुहोस्। हो, यति गरिसके पश्चात अब हामी फेरि गोडालाई अलिकति खोलिदिनुहोस् त, गोडालाई खोलिदिनुहोस्, दुवै हातहरूलाई लक गर्नुहोस् त, लक गर्नुहोस्, माथि लैजानुहोस्। यति बेला कुर्कुच्चालाई नउठाउनुहोस् ल। अनि दायाँतिर पुरा टर्न गरिदिनुहोस्। यसरी पुरा हात सिधा छ, गोडा सिधा छ। यसलाई भन्छ त्रिक ताडासन हो। हाम्रो जस्तै यो गर्दाखेरि जुन मैले भनेको थिएँ नि ताडासन हो, ताडको रुखलाई पुरा सिधा माथि गइरहेको छ भने अब जस्तै हावा लाएर अलिकति यसरी ढल्किएको अवस्था हुन्छ नि, हो ताडको रुख यसरी ढल्किएको जस्तै गराइदिनुहोस्। यसले हाम्रो कम्मरको साइडको बोसोहरू घटाउनुको साथै हैन, अनि अनावश्यक मांसपेशीहरूलाई घटाउनुको साथै हाम्रो हड्डीलाई, हाम्रो शरीरलाई लचिलो बनाउने काम गर्दछ। बिस्तारै दुवै हातहरू साइडमा ल्याउनुहोस्। अब हजुरलाई मैले केही अभ्यासहरू गराउनेछु। त्यसको लागि फेरि हामी गर्दैछौँ, हामी ध्यानको अभ्यास गर्ने हो। त्यसको लागि हामी पहिला त हामी कन्सन्ट्रेट हुन जरुरी छ। त्यो कन्सन्ट्रेट हुनको लागि कुन कुन आसनले काम गर्छ त भन्ने कुरालाई लिएर अब वृक्ष आसन हो। वृक्ष आसन यसरी रुख जस्तै आफूलाई वृक्ष जस्तै आफूलाई यसरी अडाउनुहोस्। पहिला अडाइसके पछाडि कसैले हजुरले गर्न सक्नुहुन्छ भने वृक्ष आसनमा नमस्कार मुद्रामा यसरी माथि लगेर यसरी राखेर गर्न सक्नुहुन्छ होइन। यदि हजुरलाई गाह्रो छ भने यसरी ध्रुव आसन पनि गर्नुभयो भने पनि जुन वृक्ष आसन र ध्रुव आसनले दिने एउटै फल हो है। ल बिस्तारै माथि पनि लान सक्नुहुन्छ। ल यो माथि लगेर गर्दाखेरि यसलाई वृक्ष आसन भनिन्छ र तल ल्याउँदाखेरि ध्रुव आसन भनिन्छ। बिस्तारै तल छोड्ने। अब फेरि अर्को गोडाबाट हामी गर्छौँ, पालै पालो गरेर यसरी अडाइदिनुहोस्। अनि त्यस पछाडि बिस्तारै माथि या तल राखेर ध्रुवासन पनि गर्न सकिन्छ, नत्र हजुरलाई त्यो असहज छ भने यदि हामी गर्न सकेनौँ भने यो गर्नुभयो भने सजिलो हुन्छ। यसमा सजिलोसँग उभिन सक्नुहुन्छ। एक ठाउँमा केन्द्रबिन्दु बनाएर हेरिराख्नुहोस्, टकटकी लाएर है। जब हामीले अन्त अन्त हेर्न थाल्छौँ अनि हामी हलचल हुन थाल्छौँ। एक ठाउँमा मात्रै केन्द्रबिन्दु बनाउनु भयो भने अनि हामी हल्लिँदैनौँ, टक्क लाएर अडिन्छौँ। बिस्तारै श्वासलाई छोड्दै तल आउनुहोस्। यति गरिसके पश्चात अब हामी गर्छौँ गरुड आसनले पनि हामीलाई ध्यान केन्द्रित बनाउँदछ। गरुड आसन भनेको यसरी गोडालाई, दाहिने गोडालाई उठाउनुहोस् अनि लगेर यसरी फसाइदिनुहोस् है त। यसरी फसाइदिनुहोस् अनि यसरी बटारिदिनुहोस् हातलाई। हो, यसरी बटारिदिनुहोस्। एकैछिन एक ठाउँमा कन्सन्ट्रेट भएर हेर्नुहोस्। कम्तीमा पनि 5 देखि 10 सेकेन्डसम्म कन्सन्ट्रेट भएर हेरिराख्नुहोस्। एक ठाउँमा केन्द्रबिन्दु बनाउनुहोस्। गरुड आसन। हो, बिस्तारै श्वासलाई छोड्दै यो स्थितिमा आउनुहोस्। फेरि अर्को तर्फबाट पनि हामी गर्न सक्छौँ। यसरी फेरि अर्को गोडालाई लगेर फसाइदिनुहोस्। हो, यसरी फसाइदिनुहोस् अनि फेरि ल्याउनुहोस्, बटारिदिनुहोस्। हो, हात पनि खुट्टा पनि बटारिदिनुहोस् यसरी। 5 देखि 10 सेकेन्डसम्म एकदमै टकटकी लगाएर हेर्नुहोस् बिस्तारै। अनि यो अवस्थामा आऊ। ल ठिक छ, अब हामी केही बसेर गर्ने प्राणायामहरूतर्फ जाउँ हैन। हजुरलाई एकैछिन प्राणायामहरू गर्नेछौँ र केही ध्यानको अभ्यासहरू गर्नेछौँ। के गर्ने, समय तीव्र रूपमा बढिरहेको छ।
एकैछिन सहज स्थितिमा बस्नुहोस् अनि त्यस पछाडि हामीले थोरै केही प्राणायामहरू जोड्छौँ अनि थोरै समयको ध्यान गर्नेछौँ है। शरीरलाई हल्का छोडिदिनुहोस्। सक्नुहुन्छ भने आँखा बन्द राख्नुहोस्। यदि नयाँ हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने हजुरले आँखालाई ओपन गरेर खोलेर पनि गर्न सक्नुहुन्छ। आएको श्वास गएको श्वासलाई महसुस गर्नुहोस्। पुरा श्वासले लिँदाखेरि हजुरको भित्रसम्म पुऱ्याउनुहोस्, छातीसम्म पुरा भित्रसम्म पुऱ्याउनुहोस्, पुरा लिनुहोस्, पुरा छोड्नुहोस् है श्वासलाई। यसलाई चाहिँ भस्त्रिका प्राणायाम पनि भनिन्छ। भस्त्रिका हामीले तीन प्रकारले गर्न सकिन्छ, एकदमै मन्दगति, मध्यम गति र तीव्र गति। जसलाई मन्दगति, कोही दीर्घरोगी हुनुहुन्छ, प्रेसरको बिरामी हुनुहुन्छ भने उहाँहरूले, प्रेसर आएको बिरामी हुनुहुन्छ, उहाँहरूले चाहिँ मन्द गतिमा गर्दाखेरि राम्रो हुन्छ है। पुरा श्वासलाई लिने अनि छोड्ने गर्दा। अनि मध्यम गति ठिक्कको, कुनै समस्या पनि छैन, कहिलेकाहीँ भइहाल्छ, अनि त्यो उहाँहरूको लागि ठिकै छ, चलिरहेछ जीवन भने उहाँहरूले मध्यम गतिमा गर्ने। कसरी? यसरी मध्यम गतिमा। अनि कोही अलिकति तीव्र रूपमा गर्ने इच्छा छ, युवा हुनुहुन्छ, योगी हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, उहाँहरूको लागि तीव्र गति। यसरी तीव्र गतिमा गर्न सक्नुहुन्छ है त। यति एकदमै तीव्र गतिमा हजुरले कम्तीमा पनि हजुरको के हुन्छ भन्दाखेरि 5 मिनटसम्म हजुरले गर्न थाल्नुभयो अनि फेरि मन्द गतिको र मध्यम गतिको अलिक समय, यो तीव्र गतिको 5 मिनट गर्न थाल्नुभयो भनेपछि हाम्रो शरीरमा एक किसिमको त्यो झन्झटाहट आउन थाल्छ। अनि त्यसपछि हाम्रो स्वत यो शरीर पनि थाकेको हुन्छ र हाम्रो दिमाग पनि अनि एक ठाउँमा टक्क अडिन चाहन्छ है। तीव्र रूपमा यो भस्त्रिका प्राणायाम गर्नुभयो भने हामीलाई ध्यानमा जान एकदम छिटो सजिलो हुन्छ है त। यति गरिसके पछाडि बिस्तारै गर्दै जानुहोस्। यति गरिसके पछाडि हाम्रो यो शरीरको खुट्टादेखि लिएर शिरसम्म झन् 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 गर्ने जुन हाम्रो कोशिकाहरू एकदमै चलायमान छ, त्यहाँ हजुरको शुद्ध अक्सिजन, शुद्ध वायु होइन हाम्रो शरीरभरि फैलिएको छ। अनि हाम्रो त्यति बेला हाम्रो शरीर थाकेको छ अनि हामीलाई आनन्दसँग एकछिन रहन मद्दत गर्दछ। अनि त्यति रहिसके पछाडि अब केही ध्यानको लागि म गइरहेको छु। अनि सजिलो हजुरलाई कसरी सजिलो लाग्छ, सुखासन होइन, पद्मासन, अर्धपद्मासन होइन, स्वस्तिकासन, वज्रासन, जुन आसनमा हजुरलाई सजिलो लाग्छ यो तीव्र रूपमा हजुरले भस्त्रिका गर्नुभयो या ढिलो एकदमै ढिलो गर्नुभयो, मध्यम गति होइन, अनि धीमे गति, उहाँहरूले ढिलो गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि 10 देखि 15 मिनटसम्म गर्नुभयो भने पूर्ण रूपमा तयारी हुनुहुन्छ। र बिस्तारै यसरी रहनुहोस् अनि बिस्तारै ध्यानको लागि अब तयारी भइराख्नु भएको छ। ध्यानमा पुरा आनन्दित भएर आफ्नो शरीरलाई पुरा तयार गर्नुहोस् है। शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्मका हरेक अङ्गहरू शिथिल भएको अवस्था छ यति बेला। शुद्ध हाम्रो शरीर पनि चलेको छैन। शरीर नचलेपछि हाम्रो दिमाग पनि एक ठाउँमा अडिग हुन्छ। यदि हाम्रो दिमाग अन्त चल्न थाल्यो भने हजुरले श्वास र प्रश्वासमा मात्रै ध्यान केन्द्रित गर्नुहोस्। आइरहेको श्वास र गइरहेको श्वासलाई साक्षी भाव, द्रष्टा भावसँगै हेरौँ। अहम ब्रह्मास्मि तत्त्वमसि शिवोहम शिवोहम। म एक अजर अमर अविनाशी एक आत्मा हुँ।
मेरो आत्मालाई नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः न चैनम क्लेदयन्त्यापो न शोषयतु मारुतः। मेरो यो आत्मालाई कुनै आगोले जलाउन सक्दैन, हतियारले काट्न सक्दैन, हावाले उडाउन सक्दैन र घामले सुकाउन सक्दैन। म एक अजर अमर अविनाशी आत्मा हुँ भन्दै भगवान बुद्ध भन्नुहुन्छ, अपो दीपो भव हो। मैले दीपको ज्योतिमा आफैभित्र बालिरहेको छु। महसुस गर्नुहोस् आइरहेको श्वास र गइरहेको श्वास। यति बेला हाम्रो ध्यान बाहिर जान सक्छ कतै, फेरि पनि श्वास र प्रश्वासमै केन्द्रित गराउनुहोस्। यसरी हामीले दैनिक रूपमा बिस्तारै अब यति गरे पश्चात दुवै हातलाई रब गर्नुहोस् र आँखामा लगाउनुहोस्। यसरी हामीले दैनिक रूपमा कम्तीमा पनि हजुरले यो ध्यानको अभ्यास 15 मिनट रोज गर्नुभयो भने हामीलाई अगाडिको जीवन जिउन पनि सजिलो हुन्छ। बिहानको समय हजुरले आफूलाई ध्यानमा लगाउनु भयो भने हाम्रो दिनचर्या पनि एकदमै राम्रोसँग बित्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि आफूलाई ध्यान भनेको आफूलाई जगाउनु हो, जागेको है मान्छे भनेर भन्छु मैले होइन। त्यो बुद्धत्व प्राप्त गर्नको लागि होइन, त्यो हामी जुन चैतन्य आत्मालाई अनि परमात्मासँग कनेक्सन गराउनको लागि हामीले यो ध्यानको अभ्यास गर्न जरुरी छ। ध्यान भनेको हाम्रो शरीरको लागि होइन, आत्माको भोजन पनि हो भन्दै धन्यवाद। यसै विषयवस्तुका साथ आजको हाम्रो निर्धारित समय सकिसकेको छ। फेरि हामी अर्को एपिसोडमा छुट्टै छुट्टै विषयवस्तु लिएर यहाँ उपस्थित हुनेछौँ। हजुरलाई आजको यो ध्यानको अभ्यास होइन, ध्यान कस्तो लाग्यो र आसनहरू कस्तो लाग्यो, हजुरको सुझाव, सल्लाह र प्रतिक्रियाको लागि अपेक्षा राख्दै हजुर हेर्दै गर्नुहोस् एक्सप्लोर नेपाल टेलिभिजन। हामी बिदा हुन्छौँ, त्योभन्दा अगाडि शान्ति पाठ गरेर बिदा हुन्छौँ। ओम शान्तिः शान्तिः शान्तिः। धन्यवाद, नमस्कार।